यो नेपालको चित्त नबुझेको एउटा कुरो भनेको अहिले भनेको सत्ता परिवर्तन भएको छ। भर्खरै म नेपाल आउँदै गर्दाखेरि लगभग आएकै दिन होला, मलाई पुरै कमेन्ट पनि गरिराख्नु भएको थियो, के हो तपाईँ आउने बित्तिकै त उथल पुथल भयो नि, सत्ता परिवर्तन भयो, देशको प्रधानमन्त्री नि चेन्ज हुनुभयो नि, के गर्नुभयो तपाईँले भनेर एउटा कमेडी टाइपको कमेन्ट पनि आइरहेको थियो। नभन्दै त्यस्तै भयो क्या, ठ्याक्क म आएको भोलिपल्ट त्यस्तो भएको थियो। मैले प्रसङ्ग के उठाउन खोजेको भन्दाखेरि हाम्रो नेपाल विकास नहुनुको मेन कारण भनेको के हो थाहा छ? एउटा अब अस्ति मन्त्रीमण्डल अर्को थियो होइन, अनि उहाँहरूले गरेको राम्रो काम चाहिँ अब नयाँ आउने बित्तिकै विरोध गर्नुपर्ने यो होइन भनेर खारेज गर्नुपर्ने। प्रसङ्ग भनेको सुमना श्रेष्ठको, उहाँ जुन पार्टीको अब रासपाको हुनुहुन्छ, रासपाकै कतिजना मलाई मन पर्दैन, त्यो आफ्नै ठाउँमा छ, तर पर्सनल्ली होइन मलाई उहाँ मनपर्छ क्या। यति राम्रो राम्रो निर्णय गर्नुभएको थियो, काम गर्नुभएको थियो, जसले गर्दाखेरि चाहिँ देशलाई नि शिक्षा क्षेत्रमा एउटा क्रान्तिकारी एउटा सुधार गर्नुपर्छ भन्ने उहाँले अभियानै चलाए जस्तो गर्नुभएको थियो। अनि अर्को शिक्षा मन्त्री आउनुभयो, उहाँले भनेको देखिरहेको थिएँ मैले हिजो न्युजमा पढिरहेको थिएँ, सुमना श्रेष्ठले गरेको यो काम खारेजी भनेर। बाबा यही भएर क्या देश विकास नहुनुको पछि लाग्नुको कारण यही हो क्या। बाबा राम्रो काम छ, देश विकास हुनेछ, जनताको हितमा छ भने त जसले सुकै गरोस् न, जति भएको छ त्यहाँबाट कन्टिन्यू गर्नु, अनि पो देश विकास हुन्छ त, अनि पो काम पुरा हुन्छ त। जे भएको छ अर्को पार्टीको चाहिँ होइन अरे, राम्रो काम छ भने त्यो पुरा गर्यो भने त जस उनीहरूलाई जान्छ, हुँदैन अह हामीहरूले नै गर्नुपर्छ भन्ने जुन एउटा छ नि, यही भएर क्या देश विकास नहुनुको कारण यही। अब नयाँ मन्त्रीमण्डल आएको छ, नयाँ सबैजना मन्त्रीहरू आउनुभएको छ, अनि पुरानोले गरेको राम्रो काम पनि हुँदैन क्या उहाँहरूलाई, उहाँहरूले नै गर्नुपर्छ क्या। किनकि भोलि गएर भयो भने त यसले सुरुवात गरेको थियो भनेर नाम जस उहाँ जान्छ त उहाँहरू त्यो लिन चाहनुहुन्न क्या, उहाँहरूको नाम आउनु पऱ्यो, त्यति मात्र चाहनुहुन्छ क्या। त्यही भएर क्या बाबा जेसुकै होस् न, काम चाहिँ होस् न, राम्रो काम होस्, देश विकास हुनेछ, जनताको हितमा हुने काम छ भने त त्यसैलाई कन्टिन्यू गर्नु, किन चेन्ज हुनु पऱ्यो, किन चेन्ज गर्नु पऱ्यो? राम्रो कामलाई त भनेको त्यसरी कन्टिन्यू गर्दाखेरि नै देश विकास हुन्छ, जनताको हितमा हुन्छ त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, तपाईँहरू के भन्नुहुन्छ मुनि कमेन्ट गर्नु होला। अर्को कुरा भनेको यो नेपालको सरकारी कार्यालयमा काम हुने चाहिँ ढिला सुस्ती अझै पनि रहेछ क्या। म अस्ति राजस्वतिर गएको थिएँ, मैले त्यतिखेर पनि सेयर गरेको थिएँ, उता गौरादहतिर गएको थिएँ, हाम्रो जग्गा थियो, त्यहाँ पनि भनेको ओमाई गड है 10 मिनट हुने काम है। अनि विभिन्न सरकारी कार्यालय म पनि गइरहेको हुन्छु, यताउता अल्याङ टल्याङ। अहिले पनि पहिला जस्तो थियो नि, पहिलाभन्दा त अलिकति सुधार त भएको होला सायद, तर म चाहिँ अहिलेसम्म होइन दुई तिनवटा सरकारी कार्यालय गएँ होइन, अनि त्यहाँ त्यस्तै देखेँ क्या। मैले एक ठाउँमा गएको थिएँ, सुरुमा त्यस्तो भएको थियो, भरे मलाई ठ्याक्क चिन्नु भएछ, अनि चाहिँ तुरुन्त काम भइहाल्यो क्या फेरि, बुझ्नुभयो नि। जब अहिलेसम्म म 4चोटि गइसकेँ, दुईचोटि चाहिँ मलाई फेरि त्यस्तो भएको छ। अस्ति तल त्यस्तै भयो, ढिला सुस्ती भयो, दिनभरि बस्दा पनि काम आएन। अनि अस्ति अर्को एक ठाउँ गएको थिएँ म, कार्यालय नाम केही पनि लिन्न होइन, त्यहाँ गएको थिएँ, त्यहाँ चाहिँ भनेको फेरि चट्ट चिन्नु भएछ, सुमन चाहिँ आउनुहोस् भनेर तुरुन्त गरिदिनु भयो, अनि त्यहाँ काम भएर आयो क्या मेरो। त्यस्तो हुन्छ क्या। अब के भन्ने है बाबा, चिनेको होस् नचिनेको होस् होइन, त्यहाँ एउटा सेवाग्राही सेवा लिन गइसकेबाट जसले पनि काम छिटो हुनु पऱ्यो, तीव्र गतिमा हुनु पऱ्यो, अनि पो देश विकास हुन्छ सबै कुरा होइन। जनताले पनि ए हामीहरूले कर तिरेकोले सरकारी कार्यालय चलेको छ, काम छिटो भयो भनेर एउटा आभास गर्छ नि त होइन। गयो बाबा 10 मिनट हुने काम छ, दिनभरि बस्दाखेरि पनि काम हुँदैन, अनि जनताले दुःख त्यहाँभन्दा के पाउनु होइन। त्यो चाहिँ अलिकति नेपालको सरकारी कार्यालयमा जाँदाखेरि दुःख पाउने सिस्टम यो एउटा चाहिँ अझै पनि रहेछ क्या। त्यो प्रविधि चाहिँ मैले अझै पनि लगभग 10 वर्षपछि आउँदाखेरि पनि त्यो अझै रहेछ, त्यो देखेँ।